नमस्कार श्रोतावृन्द, आज हामी विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू पढ्ने क्रममा उनको श्वेत-भैरवी नामक कथा लिएर आएका छौँ। धेरै दिन पहिलेको कुरा हो, प्राय 35 वर्ष अगाडिको। म 10-11 वर्षको हुँदो हुँ। वर्षा ऋतु सिद्धिएर शरदको प्रथम चरण पृथ्वीमा परेको थियो। कोशी आफ्नो रौद्र नर्तनले विध्वंसकारी प्लावनतामा जति क्षेत्र र आरण्य, ग्राम, गृह, मनुष्य र पशुहरूलाई त्यस वर्षका लागि ग्रस्नु थियो, ग्रसेर पुनः आफ्नो सीमित परिधिमा प्रवेश गर्न लागेको थियो। तर अझै त्यस नदीको उत्पातका चिन्ह ठाउँ ठाउँमा जमेको जलराशि, दह, पैनी, हिलो र दलदल चारैतिर देखा पर्थे। मानव ताण्डव त थामियो, तर त्यसको थर्कन अझै वायुमण्डलमा काँपिरहेको थियो। पृथ्वी प्रसव वेदनाबाट बिउजिएकी जस्ती थिए, त्यस्तै चिसी र कातर। नदीको किनारामा काँसको टल्कने मुकुट हावामा हल्लिरहेको थियो। फाटफुट रङ्गीबिरङ्गी पुतलीहरू हावामा रङले उत्पातसँग पोतेको हल्का डुङ्गा जस्तो यताउता बगिरहेका थिए। वायुमा चिसोपन प्रवेश गरिरहेको अनुभव शरीरलाई हुन्थ्यो। वायु मधुर वेगले बग्थ्यो, जसले त्यसै मनुष्यलाई फुर्ती आउँथ्यो। धानको खेत कहीँ पहेँलिन पनि थालेका थिए। जीवन निर्धक्क निशङ्क थियो। हाम्रो घरबारीको दक्षिण पूर्व कुनामा लेहलाको सानो घर थियो। त्यसलाई घर के भन्ने, सानो छाप्रो थियो। लेला केवट जातिको सानो किसान आफ्नी एउटी छोरीका साथ त्यहाँ बस्थ्यो। हाम्रो गाउँको पूर्वपट्टिको कोशीको एउटा धारबाट फाटेर आएको एउटा सानो भङ्गालो ठिक्क लेलाको घरैनिरबाट अलिक पूर्वपट्टि बाङ्गिन्थ्यो र केही तल दक्षिणपट्टि एउटा पैनीमा मिसिएर पुनः कोशीको मूलधारमा प्रवेश गर्थ्यो। यो भङ्गालो कहिले कस्तो शान्त र ग्रामीणहरूका लागि उसले आफ्नो कति उपयोगी साबित गरेको देखिन्थ्यो। लुगा धुनु, नुहाउनु र भाँडा मोल्नु लगायत साना ठुला पानीका काम हाम्रा गाउँलेले यसैबाट चलाउँछन्, तर वर्षायाममा यसको रौद्रता देख्न लायक हुन्छ। यो अहिलेको शान्त ग्रामीण वधूझैँ कार्यरत अचपल नदीरेखा वर्षामा उन्मत्त भैरव भएर उठ्थी। त्यस समय सबैभन्दा ठूलो खतरा लेलाहाको घरलाई हुन्थ्यो, किनभने त्यसको घर ठिक भङ्गालोको पश्चिम किनारमा थियो। कोशीमा बाढी आउने बित्तिकै यहाँको पानी धमिलिएर अशान्त हुन थाल्थ्यो र लेलाहाको घरलाई छुला छुला जस्तो गरेर हा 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 गर्दै दक्षिणपट्टि सवेग बग्न थाल्थ्यो। लेलाहाको घरैनिर त्यो धार बाङ्गिएको हुनाले नदीको तीव्र प्रवाह त्यहाँनिर वक्र खड्गको धार जस्तो तेजिलो देखिन्थ्यो। त्यहाँ केही कुरा पुग्यो कि खण्ड खण्ड भएर काटिएला जस्तो लाग्थ्यो। त्यो धारको नजिकै वर्षाको 3 महिना जति लेलाहा र उसकी छोरी फगुनी खपेर बस्थे। आज त्यो धार शान्त छ, लज्जाशील ग्राम बालिका जस्ती सोझी, स्निग्ध, स्वच्छ र मनोहर। लेलाहाकी छोरी फगुनी 16 वर्षकी हुँदै हो, तर यतिका दिनपछि स्मृतिको कुरा लेख्न बस्दा सबैभन्दा अनावश्यक वस्तु फगुनीको उमेरको चर्चा लाग्छ। सायद 16 वर्ष मेरो कल्पनाको उमेर होस्, जसलाई मैले आज 35 वर्षपछि फगुनीलाई दिएको छु। तर यो कुरा त निश्चित थियो कि फगुनी अब नितान्त बालिका थिएन। 35 वर्ष पहिलेको स्मृतिको स्वर्णग्रामको निर्दोष वातावरणमा पनि निर्बाध ग्राम बालिकामा उमेर चढ्छ। फगुनी बालिका थिएन, त्यो त परिपक्व युवती। आजकल र त्यो पनि समयमा सहरी वातावरणमा जुन उमेरमा युवतीहरूले परिपक्वता प्राप्त गर्दछन्, त्यस समयमा हाम्रो गाउँका रमणीहरूलाई त्यहाँ पुग्न अझै 5-6 वर्ष लाग्थ्यो। यस हिसाबले मैले फगुनीलाई 16 वर्षको उमेर दिएको। फगुनीमा एउटा विशेषता थियो, त्यो असाधारण ढङ्गबाट गोरी थिए। गाउँका काला, ताम्र र हामी जस्तो गहुँ गोरो वर्ण भएको मानिसहरूमध्ये फगुनीको गोरोपन असाधारण जस्तो थियो। त्यसका आँखा खैरा थिए, साना साना र कपालले स्वर्णिम आभा लिएको थियो। यदि श्रृङ्गार प्रसाधनद्वारा आफूलाई सजाउन सक्ने भएकी भए वर्ण, केश र आँखाले त्यो दक्षिण युरोपकी नारी जस्ती लाग्ने थिए। तर श्रृङ्गारको साधन उसलाई कहाँ उपलब्ध थियो र? उसको केश अत्यन्त रुखो, जोगीको जटा जस्तो पहेँलो भएको थियो। गोराईमा पनि आकर्षणहीन सेतोपन थियो। त्यसको स्वभावमा पनि अनौठोपन थियो, जो गाउँका युवतीहरूमा पाइँदैन थियो। त्यो अनौठो ढङ्गले अचञ्चल थिए। त्यस उमेरमा जबकि उसका दौतरीहरू घाँस काट्न जाँदा पानी भर्न जाँदा, खेतमा काम गर्दा साना साना न्युमा खिल्ला हाँस्छन्। त्यो भने गम्भीर रहन्थे। उसका साथीसङ्गी पनि थिएनन्। मातृविहीना फगुनी बाबु स्याहारमा हुर्केकी थिए। उसको भाइ बहिनी कोही थिएनन् जसले उसको बाल्यावस्थाको एकान्ततालाई खलबल्याउन सक्थे। एक त बाबु र छोरीको एकान्त सम्बन्ध नै अस्वाभाविक, त्यसमा लेल्हा जस्तो बाबु जो स्वयं पनि एकलकाटे थियो। लेल्हाको छाप्रो अगाडि एउटा आँपको हुर्किन नसकेको रुख थियो, गाँठै गाँठ परेका। यदाकदा मञ्जरी लाग्थे साना साना आँपका। टिकोरा पनि फल्थे, तर फल कहिले पनि बढ्न पाउँदैनथे। टिकोरा अवस्थामा नै सुकेर झर्थे। फगुनीले त्यही मुनि आफ्नो बाल्यावस्था बिताएकी थिए। दिनभरि बाबु खेतमा काम गर्न गएको बेला एक्लै घर कुर्दै त्यही रुखको मुनि माटोमा खेल्दी हो र बीचबीचमा नदीमा गएर नुहाउँदी पनि हो। त्यसको स्वभाव रचनामा कोशी नदीको त्यो भँगालो, त्यो आँपको रुख र पिता लेलाको प्रभाव पर्यो होला। म केवल एक दिन एउटा घटनाको वर्णन गर्न बसेको छु। एउटा सम्पूर्ण दिन पनि होइन। अपराह्नको एउटा शान्त घडीमा नीरव आकाशमा हठात कड्केको बिजुली झैँ एउटा आइपरेको आकस्मिक घटना। घटनाको वर्णनमा पूर्वकालीन एस्केलसका ग्रीक नाटकहरूका दुई संख्यक पात्रहरूका जस्ता फगुनीको नाट्यमञ्चमा प्रवेश जरुरी छ। अर्को पात्र त स्वयं म नै हुँ। घटना पनि सानो छ र छोटकरीमा नै सुनाउनु पनि छ मलाई। फगुनी हाम्रो घरमा काम गर्थे। एउटा ठूलो परिवार भएको हाम्रो घरका सानातिना काम गर्दा गर्दै पनि फगुनीलाई दिनभरि लाग्थ्यो। कोठाहरूमा कुचो लाउनु, लिप्नु, पानी भर्नु र यस प्रकारका साना साना गृहस्थीमा परिपरि आउने काम गर्नु। जस्तो सुकै ठूलो घर भए पनि केटाकेटीहरूको कोलाहल, आमा सानीमा फुपूहरूको कहिल्यै पनि नसिद्धिने कुराकानी, बैठकमा बसेर तास खेल्ने या पासा खेल्ने वयस्कहरूको हाँसो र विनोद, जाँगरिलाहरूको अराईपराई, नोकर चाकरहरूको बाजाबाज। अपराह्नमा त्यस्तो एउटा सानो घडी आउँछ जब अचानक परिवारका परिचित शब्द र ध्वनिहरू शान्त हुन्छन्। परिवार मात्रै किन, सम्पूर्ण गाउँमा हठात एउटा शब्दहीनताको बाक्लो पर्दा पर्छ। चराचर मौन भएर थामिन्छ। पक्षीहरू पनि आफ्ना आफ्ना गुडमा निशब्द भएर पर्खिरहेका जस्ता हुन्छन्। नीरवताको सर्वव्यापी साम्राज्य एकछिनका लागि विश्वमा स्थापित हुन्छ। त्यस्तो नीरवता जसमा चेतना झन तीव्र भएर सजग हुन्छ, केही घटनाको आशा र आशंकामा पर्खेर बसेको जस्तो। त्यस विश्वव्यापी नीरवतामा कुनै सानो शब्द पनि ठूलो विस्फोटका साथ गर्जन्छ र आशंकित आकुलताले मुटु ढुकढुक गर्न थाल्छ। के हुन आँट्यो? म कोठामा एक्लै एउटा सानो सुकुलमा पल्टिरहेको थिएँ। कुन बेला म त्यहाँ आएर पल्टेँ, कुन बेला आमाहरूको गुनगुन शब्दहरू कोठामा थामियो, बैठकको खेल कहिले थामिएछ मैले थाहै पाइनँ। एकैचोटि के थाहा पाउँछु भने म एक्लो कोठामा छु। वातावरणको निशब्दता प्रचण्ड छ। साथी सहपाठीहरू कोशीको चिसो बालुवामा खेल्न र पानीमा पौडिन गए होलान्। मलाई उनीहरूले बिर्सेछन्। म पनि कसरी उनीहरूबाट छुट्टिएछु? मेरो प्रिय साथी मिठुले त बोलाउनु पर्ने। मनमा कुनै विचार पनि दृढतासित जम्न पाउँदैनथ्यो। केवल अनुभव हुन्थ्यो प्रचण्ड निशब्दताको। त्यस्तो गाढा निशब्दता जसलाई मानौ म लेटी लेटी हात उठाएर छुन सक्छु। यस्तै निशब्दताको घडीमा मौका छोपेर भूत प्रेत र अनेका अनेक अशरीरी जीवहरू प्रकट हुन्छन्। अशरीरी जीवहरूको कुरा मनमा एकछिनका लागि आयो। सान्नानीले भनेको बोक्सीको कुरा पनि झल्यास सम्झे। शमशानमा हाड चबाउने कालो थुतुनो भएको बोक्सीको कुकुर पनि मनमा आयो। किचकन्याहरूको पल्टेको गोडा र छातीमा उम्रेको सिङ पनि नीरवताको बाक्लो पर्दामा छाया जस्तो मैले देखेँ। तर डर भने मलाई लागेन। एकान्तता त्यति गम्भीर थियो कि भय र अभयको भावना केवल सतहमा बग्ने तृण जस्तो हलुका लाग्थ्यो। कहीँ केही शब्द छैन। ध्वनिहीन चराचर एउटा रहस्यमय भएको थियो। करक्क ढोका उग्र्यो। हुन त ढोका बिस्तारै घचेटेर उग्रेको थियो, तर जुन त्यो नीरव वातावरणको रहस्यमय लोकमा शब्द शरीरविहीन जीवहरूको हलचल चलिरहेको थियो, त्यसमा ढोकाको सानो शब्द तोप पड्केको जस्तो मेरो कानमा गर्ज्यो। म झसङ्ग भएँ। मुटु ढोक ढोक भयो। के हुन आँट्यो? मेरो आशंका निरर्थक रहेछ, किनभने कोठामा प्रवेश गरी सानो बाल्टिनमा गोबर, माटो, र्यालको पानी र लुडो लिएर फगुनी, सानो बाबु, म कोठा लिप्न आएकी, उठ। तबसम्म मेरो घबराहट बिलाइसकेको थियो। म साधारण स्थितिमा आइसकेको थिएँ। अल्छी लागेर म पल्टिरहेँ। फगुनीले फेरि भनी, ल ल चाँडै उठ न बाबु, मलाई अबेर हुन्छ। मैले फगुनीलाई हेरी मात्र रहेँ, केवल आलस्यले। किन हेरिरहेको यसरी मलाई? मैले त्यसै भने, आज नयाँ धोती लाएकी छौ नि। साँच्ची नै त्यसले नैन किलाटको सेतो धोती लाएकी थिए। उसले भनी, आज नयाँ धोती लाउन मन लाग्यो। यसको माड पनि राम्ररी निख्रिया छैन, राम्ररी पिट्न पाइन। राम्रो छ हगि? छ। उसको खैरा आँखा चम्के। निलो या कालो आँखामा जति अतलताको भान हुन्छ त्यति खैरो आँखामा हुँदैन। ठिक हो, तर विनोदताको लटक खैरो आँखामा छिट्टै छल्किन्छ। त्यही टलक उसको आँखामा आज मैले देखेँ। जीवनमा पहिलो अवसर थियो मेरो लागि जब कसैको आँखापट्टि मेरो ध्यान गएको थियो र जसको दृष्टिको अनुभव मलाई हुन लागेको थियो। आँखा कस्तो खैरो हुन सक्छ, कति विनोदमय। त्यस दिन फगुनीको दृष्टिले मलाई बोध गरायो। आजकी फगुनीको विनोद प्रियता पनि अनौठो थियो, जसका बारेमा विनोद, हाँसी र ठट्टाको कल्पना पनि गर्न सकिँदैन। त्यसमा हठात यो प्रवृत्ति देख्दा एकछिन मानव चरित्रको रहस्यका प्रति आश्चर्य लाग्छ। फगुनीलाई आज के भएछ? एकदम वाचाल भएर उठेकी छ। भन्छे, एक्लै के बसेको बाबु, साथीहरूसँग खेल्न नगएर। र ठट्टा गरेर फेरि भन्छे, एक्लै मन लाग्छ बस्न दुलही नभएर। विवाह, दुलही, प्रेम यस्ता सम्बन्ध हुन् जसबारे त्यस उमेरमा मलाई त्यसै लाज लाग्थ्यो। यी शब्दहरूले कुन मार्मिक सम्बन्धलाई लक्ष्य गर्छन् त्यो म राम्ररी बुझ्न सक्दिनथेँ, तर यति कुरा त बुझेको थिएँ, यिनले कुनै गोपनीय सम्बन्धलाई लक्ष्य गर्छ जसमाथि सदा सर्वदा लज्जाको आवरण परेको हुन्छ। यो त्यस्तो वर्जित लोक हो जसमा केवल निर्लज्जतासँग हामीभन्दा बुढापाकाहरू मात्र प्रवेश गर्छन्। मेरो कान लाजले तातो भयो। मैले भने, धत। फगुनीले निश्चय नै मेरो विव्रत अवस्था, सङ्कटावस्थालाई बुझिहोली। ऊ मरी मरी हाँस्न थाली। मेरा कान झन् राता हुँदै गए। उसको हाँसो उति उति बढ्दै गयो। जतिसुकै मलाई लाजले थिचे तापनि फगुनीको निर्मम हाँसोले मेरो गर्वाहत गर्यो। मैले पौरख झिकेर सोधेँ, तिम्रो दुला खोइ नि? उसको हाँसो त थामियो, तर एउटा विचित्र आकृति गरेर ऊ मुस्कुराई। भनी, तिमी? मैले फेरि भने, दत्त। उसको आँखाको रङ देख्दा देख्दै बदलिएको जस्तो लाग्यो। अलिक काला भए त्यसका आँखा। पालुवा हाल्नुभन्दा पहिले पतझडमा खैरिँदै गएको वृक्ष समूहमाथि बादलको छाया परेको जस्तो धमिलो। त्यति मात्रै परिवर्तन त्यसको आँखामा आयो। तर मलाई लाग्यो कुनै एउटा ठुलो कुराको वेगलाई उसको शरीरले सम्हाल्न थालेको छ। ऊ काँप्या जस्तो गर्थे। मैले भने, धत, तिम्रो दुला छ, मलाई थाहा छ। हँ फगुनी, दुलासँग किन बस्दैनौ तिमी? मेरो चुमाउन मात्र भएको छ, गौना भएको छैन। चुमाउन? के? चुम्बन, युगल अष्टोद्वय सङ्गम तीर्थ, दुई हृदयको आफ्नो आफ्नो शरीर सीमामा आएर चिना परिचय। 9-10 वर्षको बालक चुम्बनको महात्म्य के जान्दथ्यो र? उसलाई यति मात्र स्पष्ट रूपबाट थाहा थियो कि विवाह पति पत्नी र प्रेमसँग सम्बन्ध राख्ने वस्तु हो चुम्बन, र ती कुराहरू जस्तै गोपनीय र लज्जायुक्त। उसले भनी, सानै केटाकेटीमा हाम्रो चुमाउन हुन्छ। वर र केटीको रगत रगत जोड्छन्। दुवैको कान्छी औँलामा सानो घाउ पारेर दुइटैको औँलालाई आपसमा दलिदिन्छन्। पछि ठूलो भएर दुलहाले गौना गरेर केटीलाई लैजान्छ। मैले पल्टी पल्टी सोधेँ, तिम्रो दुलहालाई तिमीलाई किन लिन आएन? ऊ एकचोटि काँप्या जस्तो गरी र व्यग्र भएर भनी, ल ल उठ चाँडै, मलाई कोठा लिप्नु छ। भनिहाले नि हाँसेर भनी, तिमी मेरो दुलहा। अनि हठात कठोर मूर्तिवत भई। उसको हाँसो एकदमै बिलायो। यद्यपि शब्दले मलाई हतार गराउने चेष्टा त गर्थे, तर कामले भने तर्खर थिएन उसमा। केवल एउटा विचित्र दृष्टिपात गरिरही उमा उपर। उसमा विनोदको उल्लास अब थिएन र मलाई दुला भनेर जिस्क्याउँदा उसका आँखा टल्किँदैनथे। केवल कालो बादलको छाया त्यसमा पर्थ्यो। शरीर र दृष्टिमा आमोदको सट्टा एउटा कठोरता आएको जस्तो मलाई लाग्यो।
कोशीमा बाढीको पहिलो हुल आउँदा नदीमा जुन एक प्रकारको तनाव देखिन्थ्यो, त्यस्तै तनाव उसको दृष्टि र शरीरमा आयो। कोशीको त्यस कठोर तनावले हाम्रो इलाकामा एउटा आशंकाको लहर फैलिन्थ्यो। सानो आशंकाको लहर मेरो शरीरमा पनि फैलियो। मैले धत भने र उठेर बसेँ र फेरि भने त्यसै धत। उसको शरीर झन कठोर भयो, उसको दृष्टि झन कालीमामय, उसको वाणीमा अनायास शुष्कता आयो। धोद्रो बोलीमा उसले सोधी, यहाँ अरू त कोही छैन, तल नि? हठात जुरुक्क उठेर ऊ कोठा हेर्न थाली। शिरबाट झरेको आँचललाई बडो दृढतासँग कम्मरमा बाँधी। उसको व्यग्रताले यताउति गरेको भयोत्पादक थियो। काला आँखा निभेको कोइला जस्तै भए, जसबाट चमक एकदमै लुप्त थियो। तल हेरेर फेरि मेरो कोठामा फर्किएर आउँदा उसको अनुहारको गोरोपन कुनै कहाँ लुप्त भइसकेको थियो। त्यसको ठाउँमा बैगनी वर्ण पोतिएको थियो। आँखा दुईटा गहिरा जलशून्य जस्ता भाँसिएका थिए। दम फुलेर त्यो स्वाँ स्वाँ गरिरहेकी थिए। धोती त उसको सफा थियो, तर उसले लाएको चोलो तेल, पसिना र धुलो गृहस्थीका सानातिना कामले मैलो धैलो भइसकेको थियो। धोतीको फुर्कोलाई उसले कम्मरमा कसेर बेरेकी थिए। छातीमा भयङ्कर रौद्रताले कालो चोलोबाट उसको यौवन चिन्ह हरिणकी टाउकोमा उम्रेको सिङ जस्तो कठोर र तीक्ष्ण भए। कोशीको बिरानो बालुवाका तटमा हठात उठ्ने हावाको भुवरी जस्तो हुर्रिँदै त्यो मनेर आई। तिमी मेरो दुलहा। त्यही हावाको भुवरी जस्तै तातो निश्वास, त्यही बिरानो ठाउँको कुनै अतृप्त अशरीरी जीवको हृदयलाई कम्पाउने किसिमको उच्चवास। म भयले चिच्याएर उठेँ र कोठामा यताउति भाग्न थालेँ। मेरो भय अतर्क्य थियो, बुद्धि प्रेरित थिएन। अस्तित्वको मध्येबाट चिरिँदै उम्लिएर उठेको भय। मानव अहिलेसम्म पनि असहाय नै छ। बालक प्रकृतिको बीचबीचमा उघ्रिएको विराट रूपको दर्शनले अत्याहटमा आएर भयग्रस्त। प्रकृतिको कुनै पनि नग्न रूप, जुन रूपसँग मानव अभ्यस्त भइसकेको हुँदैन। त्यस दिन फगुनी फगुनी थिएन। त्यो कोशी नदीको त्यस्तो भङ्गालो भएकी थिए जब त्यो बाढीमा प्रलयको वेग लिएर उर्लन्छ र उग्र भयङ्कर प्रलयकारी हुन्छ। जब त्यसले मानिसको प्रति उन्मत्त भएर सबैलाई निल्दै हिँड्छ, हाहाकार मचाउँदै। त्यस्तै श्वेत भैरवी जाग्रत भएकी फगुनीको जटा हावामा फैलिएको, आँखा निभेको आगो, चरणमा ताण्डवको शक्ति कालो निलो थियो। वक्षमा शृङ्गाङ्कुर, खुलेको मुखको गुफाबाट तप्त उच्चवासको बाफ। श्वेत भैरवी फगुनी। म भागिरहेको थिएँ। कातरभीत बालक उन्मत्त यौनको अँध्यारो भिरबाट तर्सेर श्वेत भैरवी मेरो खेदो गरिरहेकी थिए। लाग्यो भागिरहेको मेरा गोडा भाँसिरहेछन् र भिरमाथिको गर्त मलाई निल्न झन्झन ठूलो मुख बाउँदै आइरहेछ। कोशीको असंयमित बाढी जस्तो उसको हात गोबर र हिलोले कुइनासम्म मुछिएका छन् र त्यसलाई बार बार माथि उठाउँथे ऊ खड्गबाहु काली जस्तै। कहिले हो खुन्नी भुइँमा राखिएको बाल्टिन उसको गोडाले ढलेछ। बाल्टिनबाट निस्केको काँटीले उसको गोडा चिरेछ। रगत र हिलो मिसिएको गोडाको डाम भुइँभरि थियो। उसको नयाँ धोती पनि काँटीले च्यातिएछ। तर ऊ शुद्धि हराएकी जस्तै भएर मलाई खेदिरहेकी थिए। म भागिरहेको थिएँ। हे ईश्वर, मलाई बचाऊ, बचाऊ श्वेत भैरवीको दानवी नङ्ग्राबाट। म भुट्टिन्छु उसको उन्मत्त उच्चवासको भट्टीमा। म उनिन्छु उसको छातीको सिङमा। बचाऊ मलाई। मेरो बालक हृदय दन्त्यकथाका भूत प्रेत र दानव किचकन्या शमशान निवासी वायुहरूको कल्पनाले भयभीत भएर उठ्यो। म संज्ञाहीन होला जस्तो भएँ। आँखा चिम्लेर त्राणको अन्तिम मार्ग समातेर माथिबाट हाम फालेँ। तल बारीलाई घेर्न भनेर बाँसहरू थुपारेर राखेको थियो, त्यहीँनिर म खस्न पुगेँ। एउटा तिखो बाँसको टुप्पोले मेरो दाहिने घुँडाको ठिक तल गहिरो घाउ पारेर चिर्यो। रगतको भेल बग्न लाग्यो। जुन अकस्मात ढङ्गबाट त्यो तुफान रचिन गएको थियो, त्यस्तै अकस्मात ढङ्गबाट त्यो शान्त पनि भयो। कोशी नदी मानव पुनः आफ्नो स्थानमा फर्केर आइन् र मन्द गतिले बग्न थालिन्। मानव वर्षाको प्रलयसँग उसको वास्ता थिएन। फगुनी मनेर आएर उभि, शान्त अनुद्विग्न शीतल हास्यका साथ श्वेतवर्णा ग्राम तरुणी फगुनीले मलाई सोधी, सानो बाबु, धेरै चोट लाग्यो कि? उसका खैरा आँखाले आफ्नो स्वभाव पुनः प्राप्त गरिसकेका थिए। शरीरले आफ्नो प्राकृतिक वर्ण, त्यसमा अब तनाव थिएन।
सिङको स्थानमा तरुणीको शोभामय उभार मात्र थियो, जो मैलो चोलो र आँचलले छोपिएको थियो। हात र गोडामा हिलो अझै लागेको थियो, तर त्यो गृहकार्य निमग्न नारीको स्वाभाविक लक्षण थियो। लेलाहाकी दुहिता चौमन भइसकेकी तर द्विरागमन लागि पतिको प्रतीक्षा गर्दै बसेकी हाम्री नोकर्नी फगुनी। तर जे होस्, एउटा ठूलो हुरी त बग्यो केही छिन पहिले। हामी दुवैलाई अज्ञात रूपबाट वृक्षलाई हल्लाए झैँ गरेर उत्ताउने गरी सेलाएर गयो। के त्यो बिर्सिने कुरा थियो, जुन तुफान र आँधीबेरीको एकान्त अनुभव केवल हामी दुवैलाई मात्र भयो? शरदको त्यो अपराह्नमा के त्यसले हामीलाई निर्दोष रहन दिन्छ? के त्यसले एउटा रहस्यमय सम्बन्धमा एउटा गोपनीयताभित्र हामीलाई बाँधेर गएन? यो भर्खरैको अनुभव हाम्रो आफ्नो निजी कोष हो। त्यसमा अरू कसैलाई साझेदार गराउन उचित हुने छैन। अरूले कुरा थाहा पाए भने मेरो बालक मनमा लाज होला भन्ने मात्र कुरा आइरह्यो। कसैले थाहा पाए भने लाज होला, किन लाज होला? यसको विवेचना गर्ने बुद्धि ममा पलाइसकेको थिएन। लाज होला, कसैले थाहा नपाउन् भनेर मैले भने, मलाई ठिक छ फगुनी, तिमी जाऊ। फगुनीले त धेरै कुरा बुझिहोली। लाजको स्पष्ट कारण मैले बुझ्न नसकेको पनि उसको लागि दुर्बोध थिएन। यसो मलाई आखिरीचोटि हेरेर माथि कोठामा लिप्न भनेर गई। एक पछि पछि मिठुले मलाई त्यस अवस्थामा पाए। मेरो घाउ धोइयो, पानीपट्टि बाँधियो। घाउ निको हुन धेरै दिन लाग्यो। चोट लागेको दिन घरमा काफी हल्लीखल्ली मचियो, तर कसैले पनि फगुनीमाथि श्वेत भैरवी चढेको कुरा थाहा पाएनन्। केही दिनपछि घाउ भरियो। एक दिन म लेलाहाको घरनिर कोशीको त्यो भङ्गालोलाई तरिरहेको थिएँ। त्यसमा घुँडासम्म मात्र पानी थियो, निर्मल पानी। धोती घुँडामाथि सारेर पानीमा रमाइलो मान्दै गोडा चलाइरहेको थिएँ। घाउ भरिसकेको थियो, तर रातो खाटो टाढैबाट टल्कन्थ्यो। फगुनी आफ्नो आँगना अगाडिको आँपको रुखमुनि उभिएर टाढैदेखि मलाई आएको हेरिरहेकी थिए। नदी तरेर उडेर आएपछि उसले भने, चुमाउन भनेको तिमीले अब राम्ररी बुझ्यौ होला। रगत रगतको मेल। त्यस दिन तिम्रो रगत र मेरो रगत बाँसको थुप्रोमाथि मिसिएको थियो। मैले हाँसेर भने, गौनाका लागि धेरै दिन पर्खन पर्छ होइन? उसले भने, चुमाउन मुख्य कुरा हो, तर जे होस् मैले यस्तो किसिमबाट डामेर छाडेकी छु कि आविजन त्यो दाग तिमी आफ्नो जिउमा धारण गरेर हिँडिरहनेछौ। मैले पनि त्यस पागल क्षणको चिन्ह शरीरमा लिइरहेकी छु। नभन्दै उसको गोडाको घाउ अझै राम्ररी निको भएको रहेनछ। आज धेरै दिनपछि, 35 वर्षपछि घुँडाको खाटोलाई हेर्दा फगुनीको सम्झना हुन्छ। कहाँ छ त्यो? बाँचेकी नै छ? गौना कहिले भयो होला उसको, जब उसको पति उसलाई लिन त्यो गाउँमा आयो होला? उसको पतिले श्वेत भैरवीको दर्शन पायो होला कि पाएन होला? कोशीको त्यो भङ्गालो, त्यो हुर्कन नसकेको आँपको रुख र लेलाहाको केवटको के हाल छ होला आजकल?